निर्देशन दिने जुन प्रचण्ड भन्नुभयो, त्यो फेरि पनि भन्नुहुन्छ। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू महाबलतर्फमा आम नेपाली जनता कसरी हुन्छ? म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो समयको पाबन्दीलाई ख्याल गर्दै छोटो अभिव्यक्ति राखिदिनु हुन लक्ष्मीवृन्द सामाजिक अभियन्ता पुरुषोत्तम पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका अन्यायका विरुद्ध न्यायको आवाज बन्ने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट जय देश जय जनता भन्न चाहन्छु, किनकि यहाँ आजसम्मको जुनसुकै व्यवस्थामा पनि जनताको हित भएको देखिएन। हामीले विगतदेखि वर्तमानसम्मको जुनसुकै व्यवस्थाको प्रणालीहरू हेर्दै जाँदाखेरि जनताको हित गर्ने व्यवस्थाहरू आज खाँचो भइसकेको छ। त्यसको निम्ति आज मलाई खुसी पनि लागिरहेको छ। किन खुसी छु म भने मलाई लाग्थ्यो एउटा आवाज उठाउँदै गर्दा नेपालभित्र 3 करोड नेपाली जनतामा भागबण्डा लाएर कोही कम्युनिस्ट छन् त कोही कङ्ग्रेस छन्, कोही पञ्चे छन् त कोही राप्रपा छन्, मलाई त्यस्तो लागिरहेको थियो। तर आज यो 5-7 दिन अगाडिदेखिको घटनामा जुन रवि दाईको माहौल यसरी बनेर अगाडि देखिरहेको छ, एउटा रवि लामिछाने व्यक्तिको लागि स्वतन्त्रपूर्वक रूपमा नेपालमा पनि नेपाली जनताहरू बिना दाल चिउरा, बिना भत्ता र बिना पैसा एउटा आन्दोलनमा उभिन तयार रहेछन् भन्ने कुरा प्रमाणित भएको छ। त्यो आजको खुसी छ। मलाई लाग्थ्यो यहाँ बाइकमा तेल नहाली कोही एक इन्च हिँड्दैन, लाग्थ्यो मलाई उसको खल्तीमा 500 नपर्ने ऊ 2 इन्च हिँड्दैन। तर आज म त्यसको ठिक विपरीत भइरहेको छु। यहाँ राम्रो काम गर्न सक्यो भने नेपाली जनताले पक्कै साथ दिन सक्छन् भन्ने कुरा रवि लामिछानेको यो आजको घटनाले बताइसकेको छ। म धेरै कुरा भन्न चाहन्न। यो सरकारको विषयमा र अहिलेको घटनाको विषयमा, यो घटना र यो व्यवस्था यहाँ सरकारमा केपी ओली हटेर प्रचण्ड आउँदैमा र प्रचण्ड हटेर भोलि शेरबहादुरजी आउँदैमा केही परिकल्पना नगर्नुहोला। हामीले त्यो परिकल्पना गरेर हामीले उठेका होइनौँ। हाम्रो यो आन्दोलन सत्ता र स्वतन्त्रपूर्वक नेपालमा नेपाली नागरिकहरू पनि बाँच्न पाउनु पर्यो कि हामीले पनि पार्टीका झोला बोक्ने हो? हामीलाई यसको जवाब चाहिएको हो। हामी पार्टीको झोला बोकेर जिन्दगी र आफ्नो परिवार चलाउन चाहँदैनौँ। जुन भ्रष्टाचार र दलाल माफिया करणभित्र छिरेर हाम्रो आफ्नो नैतिकता बेच्ने आधार म स्वाभिमानी नेपालीलाई दिन सक्दिनँ र म त्यो कहिल्यै चाहन्न। र यहाँ उपस्थित भएका सम्पूर्ण जनसमुदायले पनि यो चाहनुहुन्न। मलाई लाग्थ्यो यो व्यवस्था जति बेलाबाट सुरुवात भयो यहाँ अन्याय, अत्याचार र भ्रष्टाचारको वृद्धि बढ्दै गइरहेको छ। त्यसैले यहाँ व्यक्ति विशेषको समस्या होइन, यहाँ एउटा दलको समस्या होइन, यहाँ एउटा पार्टीको समस्या होइन, नेपालभित्र।
रवि लामिछानेको यो न्यायको लागि हामी सम्पूर्ण जनता एकजुट भइरहेका छौँ। सबै जिल्लामा हाम्रो आन्दोलन जारी हुने नै छ र अहिले उहाँलाई एउटा सानो कुरा शैलीको पनि न्यायको चिन्तन न्यायको लागि पनि हामी यहाँ उपस्थित हुनुभएका छौँ, किनभने उहाँ दुईजनामा पनि न्याय हुनु जरुरी छ। किनभने यहाँ अहिले प्रचण्डजी र